गाइस आज हामी यहाँबाट हिँडिसक्यौँ। हाम्रो साथमा हुनुहुन्छ बसन्त तुम्बापो सहित हाम्रा दुईजना साथीहरू होइन। सो हामी चाहिँ आज बत्तिसे झर्ना जाँदैछौँ गाइस है। बत्तिसे झर्ना जाने हो, रैला हान्ने हो, आउने हो है गाइस। आज चाहिँ सधैँभन्दा अलिक सफा मौसम छ होइन, त्यही हो। सो मौसम चाहिँ एकदम क्लियर छ है आज चाहिँ। क्लियर भन्दा पनि जे होस् घाम लागिरहेछ, सधैँ पानी पर्थ्यो होइन, त्यही हो। त्यसै त खोलेर सानो बाटो। सो गाइस तपाईँहरूलाई मैले पहिले नै भनेको थिएँ बत्तिसे झर्ना भनेर। क्या हुआ बाटो बिचमा के गर्थ्यौ तिमीहरू? के हो? सो राइट गाइस, आज चाहिँ हाम्रो पाँचथर फिलिङको मौसम चाहिँ एकदम पानी पर्न पर्न लाग्यो। अघि हिँड्दा चाहिँ एकदम क्लियर थियो है। यता उँभोको साइड चाहिँ अलिकति हुस्सु बादलहरू चाहिँ एनी टाइम नै सधैँ नै हुन्छ होइन। त्यही पनि अहिले चाहिँ त्यो अनुसार अलिकति मौसम अघि हेरी चाहिँ अलिकति चेन्ज भएको छ अलिकति है। हेर्नुहोस् जे होस् पानी पर्ला पर्ला जस्तो भइरहेछ। सो मेरो चाहिँ हेलमेट छैन गाइस, यस्तो छ हेलमेट। सो फुटब्रेकको मात्रै भएर पनि हिँड्नुपर्छ होइन, ठिकै छ। पुरानो गाडी हो, यस्तै हो, मर्मत गऱ्यो चलायो, त्यही त हो नि। सो गाइस हाम्रो केटाहरूको तोप छ, तोप छ। त्यसै गरी है गाइस तपाईँहरूले कृपया सपोर्ट गरिदिनु होला है विवेक भ्लग है। अब तपाईँहरूलाई पाँचथरको हरेक ठाउँहरू चाहिँ म सकेसम्म देखाउने प्रयास गर्छु। सो तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला, तपाईँहरूबाटै अपेक्षा राखेको छु है। यो चाहिँ हाम्रो लालीखर्क हो। म बसेछु त्यही ठाउँमा। ओ कुद, अलिक कुदान नाचुरी, छिटो हिँड भने छिटो हिँड। मेरो ह्यान्डब्रेक छैन, अगाडिबाट झ्याप झ्याप नरोकिन नि, सोरिन्छौ नि केटा हो। स्पिड कुदाएपछि स्पिडको स्पिड, स्लो हिँड्ने भने स्लोको स्लो दिने हो। राइट गाइस, हाम्रो आफ्नो लालीखर्क पुग्नु लाग्यो। सो तपाईँहरूलाई मैले अघिल्लो भिडियोमा सर्पे डाँडाको भिडियो देखाएको थिएँ। सो गाइस सर्पे डाँडाको माथि पर्छ है, आजको घाटी त मरद पुगेछ त। सो हामी लालीखर्क पेट्रोल पम्पमा गएर पेट्रोल लगाउँदैछौँ। सो बाइकमा पेट्रोल छैन। तपाईँहरूलाई सर्पे डाँडा जाने बाटो चाहिँ यहाँदेखि अफरोड बाटो यहाँबाट जानुपर्छ यो बाटो है। तर हामी अहिले जाँदैछौँ बत्तिसे झर्ना। सो गाइस बत्तिसे झर्ना फर्स्ट टाइम हो म पनि है। कस्तो छ हेरौँला, तपाईँहरूलाई पनि देखाउँला। ए हो, लालीखर्क पुग्यो गाइस। हामी लालीखर्क पेट्रोल पम्प छिर्छौँ है। सो हाम्रो बाइकमा पेट्रोल छैन, पेट्रोल लाउनु छ। पेट्रोल छैन यार, यहाँ पनि छैन पेट्रोल।
सो गाइस अहिले हामी खाजा खाँदैछौँ। खाजा पनि त्यही मात्रै हो।
उत्तम सर गजन भाइको अटो आएकै।
सो फाइनल्ली गाइस हामीले चाहिँ खाजा पनि खाएर हिँडिसक्यौँ। खाजा पनि चटपटे होइन, त्यो भर्खर खाना खाएर हिँडेको अब धेरै। सो गाइस बाटोमा होटलहरू छ। सो म है धेरै अलिक बिरामी बिरामी छु। सो मलाई त्यस्तै सामान्य प्रब्लम छ है, त्यही पनि म आज यो भ्लग बनाउन गइराखेको छु होइन गाइस। त्यस्तै छ अब, त्यही हो। धेरै के भन्नु, भित्री मान्छे भने बाहिर हाँसेर बोल्नुपर्छ मान्छेको अगाडि है। आफ्नो शत्रुहरू धर्म हुन्छ अरे के गाइस, हरेको कुरा है, मैले आफै चाहिँ भन्दिनँ। सो आफ्नो शत्रुहरू धर्म हुन्छ अरे, आफ्नैमा पनि शत्रु हुन्छ अरे। सो हाँसेर जिन्दगी कटाउनु पर्छ है। सो शत्रुहरूले पनि हामीलाई चाहिँ त्यस्तो नदेखोस् के, दुई दिनै जिन्दगी हो होइन, हाँसेर कटाउने हो, रमाइलो गरेरै कटाउने हो। सो अब त्यस्तै छ। के भन्नु र होइन, चिसो चिसो मौसम भइसक्यो, मलाई चिसो फिल हुन थाल्यो है गाइस। सो म अलिकति सामान्य बिरामी छु, त्यही माथि अहिले पनि बिरामी छु। चिसोमा म हिँड्नुपर्ने थियो कि भन्ने लागिरहेछ। सो जस्तै भए पनि हिँडेर अब ठिकै छ होइन। त्यही हो गाइस, बत्तिसे झर्ना जाँदैछौँ। सो बत्तिसे झर्ना जाने हो, रमाइलो गर्ने हो, रैला गर्ने हो, घुम्ने हो, आउने हो। सो त्यही हो है।
भन्ज्याङबाट लागिसक्यौँ है गाइज, हामी पावा भन्ज्याङबाट ओह्रालो हिँडिसक्यौँ है गाइज। त्यही हो, यस्तै छ। यो बेल्ट चाहिँ गाइज यस्तो चाहिँ के गर्नु हो यो, हेर्नुहोस्। ओहो हल्का घाम लागिरहेछ, बब्बाल यार बब्बाल, दामी छ। यस्तो मौसम भएर नत्र यो क्लियर मौसम हुँदा चाहिँ एकदम राम्रो देखिन्छ होइन यहाँ गाइज। त्यही हो, हामी चाहिँ यहाँबाट यता साइड जानुपर्छ बत्तिसे झर्ना जानुको लागि है गाइज। ओके, अम्बो जाडो पनि छ, मौसम पनि निकै हो, मौसम बरु छ है, जाडो छ गाइज, जाडो छ। ह्यान्डब्रेक नभएर तनाव छ यो ओह्रालोमा गाडी कुदाउनु पनि, झ्याप झ्याप टर्निङ आइदिन्छ होइन, त्यसै समयमा गाह्रो पर्छ के होइन त गाइज। जाडो चाहिँ ओभर यार, हैट ग्लोभ्स नलगाएको अब जाडो पो हुँदो रहेछ त गर्मीमा पनि। सो म तपाईँहरूलाई है श्रीगन्तुको भिडियो पनि चाँडोभन्दा चाँडो ल्याउने तर्खरमा छु। सो भयो भने तपाईँहरूलाई म श्रीगन्तुको भिडियो पनि चाँडोभन्दा चाँडो तपाईँहरूमा ल्याइदिन्छु होइन, त्यही भन्न चाहन्छु। त्यही छ, यस्तै छ, त्यस्तै छ, जिन्दगीहरू बित्दैछ होइन। अघि पछिको के कुराहरू छ र, मर्नु सबैलाई छ, मर्नु सबैलाई छ भन्दाखेरि चाहिँ एउटा कुरा याद आयो है। मैले यहाँनिर अरे फर्स्ट डेटिङमा है एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्ड फर्स्ट डेटिङ आएको अरे। सो त्यो टर्निङबाट यस्तै पल्सर 150 बाइकबाट चाहिँ सो ओभर स्पिडले गर्दा कटेर चाहिँ डेथ भएछ। सो त्यही हो होइन, त्यसैले राइड सेफ गाइज, आफ्नो गाडी ड्राइभ गरिरहेको बेला केयर गरेर गर्नु होला, त्यही हो होइन। सो जाडो पर्छ। सो गाइस निबु खोला छेउ झरिसकेपछि चाहिँ हाम्रो जानुपर्छ होइन। सो यो तपाईँको दृश्य देख्न सक्नुहुन्छ, यहाँदेखि चाहिँ हामी 10-15 मिनट जानुपर्छ। सो केटाहरू आउँदैछ है। सो गाइस हामी जसोतसो हिँड्दै यो ट्याङ्की होला गाइस, तर बब्बाल छ घर जस्तै दामी लाग्यो यार। बत्तिसे झर्ना पुग्यौँ भन्नुपर्छ। सो राम्रो छ है बाटो चाहिँ है, पुल चाहिँ बब्बाल हो गाइस। सो लगभग लगभग हामी बत्तिसे झर्ना पुग्यौँ। सो तपाईँहरूलाई म बत्तिसे झर्ना सँगसँगै बत्तिसे झर्नाको सानो भ्यूहरू पनि देखाउन चाहन्छु। कृपया को को हुनुहुन्छ यो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानलको सब्सक्राइब गरिदिनु होला। सो गाइस त्यसै भन्न चाहन्छु है। त्यसै भन्दै हामी पुग्दैछौँ बत्तिसे झर्ना। सो तपाईँहरूलाई देख्न सक्नुहुनेछ, welcome to my बत्तिसे झर्ना। सो यो बत्तिसे झर्नाको झर्ना हो होइन, हेर्न सक्नुहुन्छ। सो यो बत्तिसे झर्नाको झर्ना हो है। सो अर्को यहाँनिर यस्तो झर्ना पनि छ, सो हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो म तपाईँहरूलाई केही भ्यू देखाउन चाहँदछु। Ready, 1 2 3 go.
सो गाइज आज हामीले यहाँ पनि घुमिसक्यौँ होइन। कस्तो भयो केटा हो? बब्बाल भयो होइन गाइज केटाहरूलाई पनि। अब उत्तम सर कतिको मजा लाग्यो?
एकदम मलाई रमाइलो लाग्यो।
तल
साह्रै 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 रमाइलो, साह्रै।
बसन्तजीलाई ल गाइज त्यसो गरी अब हामी अब घरतर्फ लाग्यौँ होइन।
एकदम हजुर, एकदम।
के भन्नु यस्तै छ, बाँचिन्जेल रमाइलो गर्नुपर्छ होइन गाइज, त्यही हो। सो अब मैले आज तपाईँहरूलाई यो झर्नाको भिडियो बनाइदिएको छु होइन। सो अब तपाईँहरूकै लागि हो यो भिडियो पनि। ओके गाइज, कृपया मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सो त्यही भन्न चाहन्छु। ओके, अब नेक्स्ट भ्लगमा भेट्नेछौँ। सो तपाईँहरूलाई कुन ठाउँको भ्लग चाहिएको छ तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गरेर भन्न सक्नुहुन्छ। सो म तपाईँहरूलाई त्यो ठाउँको भ्लग बनाएर तपाईँहरू सामु मेरो युट्युब च्यानलद्वारा हाल्नेछु guys. Okay, bye bye, next भ्लगमा भेटौँला guys. Bye bye, bye bye guys.